नमस्ते। नयाँ कथाको पर्खाइमा रहनुभएका यहाँहरू सबैलाई स्वागत छ। हाम्रो कथाघरमा आजको कथाको शीर्षक रहेको छ पश्चाताप, र यो कथा हामीलाई पठाउनु भएको छ कथाकार हरिश कल्पितज्यूले। र यो कथा चाहिँ कथाकार हरिश कल्पितज्यूको पहिलो कथा सङ्ग्रह आस्थाबाट लिएको कथा हो। यदि तपाईँ पनि आफ्ना लेखहरू हामीलाई पठाउन चाहनुहुन्छ भने हाम्रो कथाघर@gmail.com मा सजिलै पठाउन सक्नुहुनेछ। अब यसरी सुरु हुन्छ कथा पश्चाताप। बिहानको मिरमिरे उज्यालो भएको थियो। सुनसान सडक बीचमा एउटा झुत्रा लुगा लगाएको मान्छे पूर्णतया अचेत अवस्थामा लडिरहेको थियो। फाटफुट हिँड्ने बहादुरहरूका आँखा त्यसमा पर्छन्। एक दुई गरी निकै मानिसहरू भेला हुन्छन्। सबैले त्यसलाई चिन्ने प्रयास गर्न थाले। जिङ्रिङ्ग कपाल, दुई खोपिल्टा झैँ चिप्किएको आँखा, खवटा परेको गाला, कलेटी परी नौ मुजा परेको ओठ, चुच्चो नाक, निगाला झैँ मसिना हातगोडा, एउटा झुत्रो कमिज र फाटेको जिन्सको पाइन्ट लगाएको करिब 17-18 वर्षको नवयुवक उत्तानो परेर लडिरहेको थियो। हामी मध्ये एकजनाले भने, ए को होला यो, उठाउन मिलेर। अर्कोले थप्यो, कतै यो मरिसकेको त छैन, शङ्का व्यक्त गर्छ। त्यस्तैले अर्कोले साखुल्ले हुँदै भन्यो, पहिले हेर्नु त पर्यो को रहेछ, कहीँ गाउँको त होइन। को रहेछ भन्ने कुरामा सबैमा उत्सुकता छाउँछ। एकअर्कालाई प्रश्न गर्न थाल्छन्। यसरी सबैजना लासलाई चिन्ने प्रयत्नमा लाग्छन्। यतिकैमा एकजना भाइले सहानुभूति दर्शाए, हरे बिचरा जवानीमै मरेछ, खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा यो गति, कसको छोरो हुँदो हो? एकजना वृद्धले यसको जवाब तुरन्तै फर्काए, यो सबै पूर्वजन्मको भाग हो बाबु, पूर्वजन्मको। अर्को एक भलाद्मीले झोक्किँदै जवाब दिए, यो पूर्वजन्मसम्म केही होइन बाजे, यो त यही जन्मको कर्मको फल हो। लासतिर औल्याउँदै, लौ हेर्नुहोस्, यो बाबुआमाको हेलचक्राइको नतिजा हो, लागु पदार्थको कुलतको दुष्परिणाम। दुर्व्यसनीहरूको अन्त्य यसरी नै हुन्छ, बुझ्नुभयो? भिडमध्ये एक्कासी एकजना कराए, ए यो त सुब्बा बाजेको छोरा पो रहेछ। लासको नामाकरणले भिडमा कौतूहलता छाउँछ। सबै लासलाई निहाल्न पुग्छन्। एकजना वृद्ध कराउँदै भन्छन्, सुब्बा बाजेलाई खबर गर्नु पर्यो। गाईगुई हल्ला चल्छ। खबर सुब्बा बाजे कहाँ पुग्छ र लासको वरिपरि अझै पनि भिड नै थियो। त्यत्तिकैमा एकजनाले औँलाले इसारा गरी देखाउँदै भन्यो, ऊ सुब्बा बाजे पनि आउनुभयो। सबै सुब्बा बाजेतर्फ हेर्न लागे। उनको प्रतिक्रिया हेर्नको लागि भिडमा उत्सुकता छाएको थियो। भिड पन्छिँदै गयो। सुब्बा बाजे लासको अगाडि गई थपथपाउँदै बोलाउन लागे, ए कृष्णे, उठ उठ छिटो। हात समाउन पुग्छन्। हात हिउँ जस्तो चिसो थियो। मनमा चिसो पस्छ अनि भिडतिर फर्किँदै कराउँछन्, तपाईँहरू के हेरिरहनु भयो भने? लौ न, यसलाई के भो, छिट्टो अस्पताल लैजानु पर्यो। सुब्बा बाजे आत्तिँदै भन्छन् अनि लासलाई उठाउने प्रयास गर्न थाल्छन्। भिडबाट एउटा वृद्ध मान्छे आई सहानुभूतिपूर्वक भन्छ, बाबु यो त मरिसक्यो। सुब्बा बाजेलाई यो सपना झैँ लाग्छ। चारैतिर अन्धकार भए झैँ भान हुन्छ। मुटु पोलेर आउँछ। एक टकसँग लासलाई निहाल्छन्। चिर निन्द्रामा सुते झैँ बन्द आँखा एकाएक उघ्रिन्छन्। एक जोडी आँखा ट्वालट्वाली लाएर उनलाई हेर्दै मौन भाषामा भनिरहेको हुन्छ, मेरो मृत्युको कारण तपाईँ नै हो। उनको आँखा अगाडि सावित्रीको अन्तिम अवस्थाको झझल्को आउँछ। रोगले सिकिस्त भई अन्तिम अवस्थामा सावित्रीले भनेकी थिइन्, तपाईँ यसलाई ठुलो मान्छे बनाउनुहोस्, मेरो पनि माया दिनुहोस्, मलाई वचन दिनुहोस्। बालक छोरो कृष्णतिर औँल्याई आँखाबाट बरबर आँसु खसाली सकि नसकी यति भनेकी थिइन्, के भनेकी तैँले? के त्यो मेरो छोरो होइन र? त्यसको चिन्तै नलिई म त्यसलाई पढाएर ठुलो मान्छे बनाउँछु।
फेरि तँलाई के हुन्छ र, निको भइहाल्छ नि। झुटो आश्वासन दिएका थिए सुब्बा बाजेले। यो कुरा सुनेपछि रुन्चे हाँसो हाँसी भनेकी थिइन्, तपाईँको काखमा मर्न पाए म कति भाग्यमानी रहेछु। यस्तो कुरा नगर, त छोडेर जान पाउँदिनस् कृष्णकी आमा। आँखाभरि आँसु टम्म भरिएर बग्नलाई उकुस मुकुस भएको थियो। फिस्सा हाँसो हाँसी मसिनो स्वरमा हे राम उच्चारण गरी सदाका लागि यस संसाररूपी मायाजालबाट मुक्त भएकी थिइन् पार्वती। सुब्बा बाजे, के सोचिरहनु भएको? उठ्नुहोस्। एक परिचित आवाजले सुब्बा बाजे अतीतबाट वर्तमानमा आइपुग्छन्। सुस्तरी आवाज आएतिर फर्कन्छन्। आँखाभरि आँसु छचल्किएर बग्नलाई हतारिए झैँ लाग्छ। फेरि त्यही परिचित आवाजले सम्झाउँदै भन्छ, पिर नगर्नुहोस् बाजे, के गर्नु, दैवको लीला यस्तै रहेछ। नत्र आफूलाई आगो दिने छोरोको यो गति हेर्नु पर्थ्यो र। बाँध फुटी बहे झैँ दुवै आँखाबाट आँसुको भेल बग्न थाल्छ। बिस्तारै आँसु पुस्छन्, छोराको अनुहारतिर हेर्न थाल्छन्। उनलाई लाग्छ एक जोडी आँखा अझै पनि मौन भाषामा भने झैँ लाग्छ, यो सबै तपाईँकै कारणले गर्दा भएको हो। ममाथि तपाईँले ठूलो अन्याय गर्नुभयो, जसबाट म कुलतमा फसेँ, यसैबाट मेरो ज्यान गयो। एक चिर परिचित स्वर अलि पछाडिबाट सुनिन्छ। सुब्बा बाजे बिस्तारै फर्केर हेर्छन्। अगाडि छिमेकी डिट्ठाबा उभिएका हुन्छन्। बल्ल बोली फुट्छ, डिट्ठाबा, यो सबै के भयो? कृष्णे मेरो छोरो। वाक्य अवरुद्ध भई गलामै अड्किन्छ। डिट्ठाबा सहानुभूति दर्शाउँदै भन्छन्, के गर्नुहुन्छ बाबु, आमा नभएको टुहुरोलाई सानी आमा पनि त्यस्तै परी देखि नसहने। त्यति बेला बुद्धि पुर्याउनु भएन, चुप लागेर बस्नुभयो। माया पाएन, बरालियो, अब कसलाई दोष दिनुहुन्छ? सुब्बा बाजे रुँदै भन्छन्, हो डिट्ठाबा, यसको दुर्दशाको कारण म नै हो, यसलाई मैले नै मारे। आँसु पुस्दै त्यही सडकको छेउमा थचक्क बस्छन्। दुई हात टाउकोमा राखी लासतिर हेरी टोलाउन पुग्छन्। त्यसलाई त म घरैमा राख्दिनँ, एक राख्दिनँ, दुई राख्दिनँ, लौ जा। अफिसबाट दैलोमा आउन पा छैन, भगवतीको रोषयुक्त कर्कश स्वरले घरै थर्काउँछ। होइन, किन घरै थर्काउने गरी चिच्याएको? कसले के गर्यो? लोग्नेको उपस्थितिले झन आगोमा घिउको काम गर्छ अनि हात नचाउँदै भन्छिन्, 500 रुपियाँ नै चोरेर लग्यो, 12 मासे मोरो, कालले पनि किन लग्दैन यसलाई? सुब्बाबाजे अगाडि सुन्न सक्दैनन्। रिस र तनावले चुर हुँदै कोठाभित्र पस्छन्। लुगै नखोली खाटमा पल्टन्छन्। बिहान श्यामले भनेको सम्झन्छन्, बा बा, दाइले त चुरोट पनि खान्छ। के गर्ने के नगर्ने दोधारमा पर्छन्। पिटेर कसरी राख्नु जवान भइसक्या छोरालाई? केही नगरु, छोरो बरालिएर गइसक्यो। यता स्वास्नीको सधैँ कचकच। बेकारमा मैले दोस्रो बिहे गरेछु। मनमा नै पछुताउँछन्। बा, दाइ आइपुग्यो। श्यामे कराउँदै भन्छ, त्यो पाजीलाई माथि बोला। रिसले झोक्किँदै भन्छन्। श्यामे खुर्र भर्याङ ओर्लेर तल पुग्छ। एकैछिनमै कृष्ण माथि आइपुग्छ। दुब्लो पातलो शरीर, जिङरिङ्ग परेको केश, मैलो लुगा लगाएको दयनीय अनुहार। तैँले तेरी आमाको पैसा चोरेको हो? जङ्गिएर सोध्छन् सुब्बा बाजे। कृष्ण चुपचाप केही नबोली भुइँतिर हेरिरहन्छ। अझ भन्दैनस्, भन् छिटो। सुब्बा बाजे हपार्दै भन्छन्। त्यसो भए कसले लियो त? पुनः प्रश्न गर्छन् सुब्बा बाजे। अब भने बिस्तारै बोली फुट्छ, मलाई थाहा छैन। यत्तिकैमा भगवती हुर्रिँदै भित्र पस्छिन्। दनादन कृष्णको गालामा चट्काउँछिन्। उनीमाथि दया नामको चिज लेससम्म पनि बाँकी नरहे झैँ निर्दयापूर्वक घोक्राउन थाल्छिन्।
सुब्बा बाजे प्रतिकार गर्न खोज्छन्, उल्टै गालीको एक झट्का करेन्ट झैँ उनको शरीरमा लाग्छ। यो सबै तपाईँले गर्दा भएको हो, कठालो समात्दै बुम्किन्छिन्। चोर गधा, तैँले मलाई पनि हेप्न थालिस्? गालीको वृष्टि अब कृष्णमा गर्न थालिन् भगवतीले। कृष्णे आशाले बाबुतिर हेर्छ, सायद सानी आमालाई रोकिदेओस्। आँखामा सहानुभूतिको आश हुन्छ, तर सुब्बा बाजे चुप। अचल सगरमाथा झैँ बुद्धका दुई आँखा झैँ मायाले त हेर्न सक्छन्, तर अन्यायको अगाडि आवाज उठाउन सक्दैनन्। उनमा अलिकति पनि साहस छैन। लुते कुकुर झैँ हेरिरहन्छन्, बस हेरिरहन्छन्। भगवतीले कृष्णको कठालो समाउँदै ढोकामा पुर्याउँछे अनि बाहिर धकेल्दै ढोका लगाउँछे। त्यसरी घरैबाट निकाल्नुपर्छ र भरे घरै आएन भने? शङ्का व्यक्त गर्दै सुब्बा बाजे भन्छन्। नआओस् त्यो, आयो भने पनि घरैमा राखिन्छ। सुन्नुहोस् तपाईँ पनि, आजदेखि कि त्यो घरमा बस्छ कि म, बुझ्नुभयो? रणचण्डी झैँ रिसले आगो भई हातले इसारा गर्दै भन्छिन् भगवती। सुब्बा बाजे केही बोल्न सक्दैनन्, लाचार विवश परानी झैँ टाउको निहुराउँछन्। भगवती आइज बाबु भन्दै श्यामेलाई बोक्दै बाहिर निस्कन्छे। सुब्बा बाजे निरुत्तर भई भगवती गएतिर हेरिरहन्छन्। आइमाईहरू कति स्वार्थी हुन्छन्, आफ्नो र अरूमा कस्तो भिन्नता, मातृत्वको पनि कस्तो स्वार्थी, आमा र सौतेनी आमाको व्यवहारमा कति भिन्नता। त्यसैले होला नि सौतेनी शब्दमा नै निष्ठुरता झल्किएको हुन्छ। अनायासै बिहान डिट्ठाबाले भनेको याद आउँछ। हेर बाबु, कृष्णलाई राम्ररी विचार गरेस् है, त्यसको बानी बिग्रिसक्यो। कुन्नी के जाति लागु पदार्थ पनि तान्छ भन्छन्। होस गरेस् बाबै, फेरि पछि पछुताउनु नपरोस्। सुब्बा बाजे, लास उठाउने बेला भो, आउनुहोस्। यो आग्रहले अतीतको पर्खाल गर्ल्याम गुर्लिम्म भत्किन्छ। अगाडि हेर्छन्, नजिकै वीरे कान्छा उभिरहेको हुन्छ। पश्चातापले मुटु पोल्छ, आँखाभरि आँसु उमडिएर आउँछ। बिस्तारै सकि नसकी वीरे कान्छाको सहाराले उठ्छन्। लासलाई गाउँलेहरूले खटमा राखिसकेका हुन्छन्। डिट्ठा बा एक छेउमा काँध दिन्छन्, अर्को छेउमा सुब्बा बाजेले काँध हाल्छन्। त्यस्तै दुईजनाले पछाडि बोक्छन्। उनीहरू बिस्तारै अगाडि बढ्न थाल्छन्। सुब्बा बाजेलाई लाग्छ सावित्रीलाई दिएको बाचाहरू यत्रतत्र छरिएर उनलाई नै गिज्याइरहेछन्। उनका आँखा अगाडि कुहिरोले डम्म ढाक्छ अनि त्यो कुहिरोमा कृष्णको अनुहार प्रतिबिम्बित हुन्छ। सुब्बा बाजे अगाडि बढ्दै छोराको अनुहार सुमसुम्याउन खोज्छन्, तर बिस्तारै कुहिरो छाड्दै जान्छ र छोराको अनुहार पनि क्रमशः विलीन हुँदै जान्छ, हुँदै जान्छ।